लालिकाँडा के खेल भन्छ अरे यो खेललाई? लहरे खेल है। यो लहरे खेल भिडियो गर्दैछु क्या। कति प्रकारको हुन्छ बाजे?
यही प्रकारका।
ए लहरे खेल हेर्नुहोस्, लहरे खेल लालीकाँडाको गाउँका सम्पूर्ण बुढापाकादेखि लिएर युवाहरू सबै मिलेर लहरे खेल खेलिरहेका छन्। बोसो फालिसकेपछि गाउँले पहिल्यैदेखि मान्दै आएको एउटा घरमा जो अहिले बान्ने घरको घर भन्थे, अहिले चाहिँ पनि बान्ने घरकै छन्। काजी सन्तानको मनवीर थापाको घरमा यो अहिले लहरे खेल खेलिरहेका छन्। यति बेला आजको मिति नोट गर्दा 2076 कार्तिक 11 गते, जुन गाई पूजाको दिन हो। गाई पूजाको दिनमा आज भुसो फाल्ने गरिन्छ। भुसो फालिसकेपछि यो लहरे खेल खेलिरहेका छन् गाउँका सम्पूर्ण बुढापाकादेखि लिएर सम्पूर्ण व्यक्तिहरू मिलेर। एकदम रमाइलो छ, सबै मिलेर खेलिरहेका छन्। पुरानो परम्परा संस्कारलाई बचाइरहेका छन्, लागिरहेका छन्। तर पनि यहाँ देख्दा त्यति युवाहरू देखिँदैनन्, किनकि युवाहरू यो लहरे खेलप्रति खासै इन्ट्रेस्ट नभएको देखिन्छ। एकदम लहरे खेल एकदम रमाइलो छ, राम्रो छ हेर्दा। यो लहरे खेल गाउँ आफ्नै किसिमको आफ्नै महत्त्व छ, यसको आफ्नै संस्कार बोकेको छ, आफ्नै संस्कृतिलाई बचाइरहेको छ। एकदम अगुवाहरूबाट यहाँ उहाँ हुनुहुन्छ अगुवा, जुन मादल ध्वजाधारी अगुवा, उहाँले सुरु गरिसकेपछि सबै उहाँबाट सिको गर्दै हेरिरहन्छन्। र अहिले अब युवा पुस्ताहरूले खेल्न सकेपछि युवा पुस्तामा छैन, यति भने वृद्ध बुढा पाकाहरू भने एकदम राम्रो छ, रमाइलो छ, मनाइरहेका छन् एकदम लहरे खेल। मादल बजाउने माधुबा वीरेन्द्र कुमार विसी र सुरसिंह विसी हुनुहुन्छ, उहाँ मादल बजाइरहनु भएको छ। गुराँस गाउँपालिका वडा नम्बर 7 लालीकाँडा गाउँमा रहेको यो खेल लहरे खेल आज खेलिरहेका छन्। आजको दिनमा जुन 2076 कार्तिक 11 गते लगभग लगभग त्यो बेला यो खेल खेलिरहेका छन्, रमाइरहेका छन्। गाउँका महिलाहरू हेरिरहेका छन्, कोही टाढा टाढाबाट पनि हेरिरहेका छन्। एकदम रमाइलो छ, एकदम रमाइलो छ। खेलको चरण फेरिएको छ।
युवाहरू अलिअलि रमाइलो गरिरहेछन्, आफै माल लाएर हजारी आफ्नै कानमा खुम्चेर गरिरहेका छन्। एकदम राम्रो छ। मलाई हेर्न सक्नुहुन्छ यहाँ